भिडियोको अन्तर्गतमा रहेर यो ब्लग च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत पनि गर्न चाहन्छु।
मलाई खुसी पनि लाग्यो। त्यो मलाई मन मैले पनि भनिराखेको थिएँ, जसले राम्रो काम गर्छ, जसले जनताको लागि एकदम मरिमेटी त्यो भ्रष्ट म गर्दिनँ भन्ने त्यस्तो सच्चा देशभक्त नेता भने त्यस्तो हुनु पर्यो, होइन र?
हो, सही हो, सही हो, गुड।
एकदम गुड कुरो गर्नु, सही कुरो भन्नुभयो।
हो, त्यस्तो हुनु पर्यो।
किनभनेपछि आजभोलि मान्छेहरूले जो भ्रष्टाचार गर्छ, देश बेच्छ, दुनियाँ जनतालाई ठग गर्छ, त्यस्तो पछि लागेको छ हाम्रो भोर के अरे झोला बोकाहरू। अहिले हामी हर्क साम्पाङको सपोर्ट लिँदा मान्छेहरूले नराम्रो कमेन्ट गर्दैछ। त्यो भनेको के हो भनेपछि जसले कुरो बुझ्दैन, जसले त्यो अरूको झोलेहरू हो त्यस्ता मान्छेले हो भन्ने। जस्तै एमाले, काङ्ग्रेस, माओवादी, हामीले पनि धेरै पार्टी खेलायौँ, धेरै पार्टीलाई सहयोग गरेको हो।
धेरै धेरै भइसक्यो,
तर हामी यहाँसम्म पुग्यौँ कि यो पार्टीले केही गर्दो रहेछ भने यहाँसम्मलाई जानकारी भयो।
सक्दैन
तर हामी फेरि एकपटक के गर्न चाहन्छौँ भनेपछि हामीलाई एउटा माटो चिन्हमा यसपालि जे जस्तो भए पनि देश विदेशमा भएका साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, आफूले भोटिङ गर्न नपाए पनि घरमा आफ्ना आफ्ना घरमा सबैलाई यो कुराहरू दर्शाइदिनु होला कि हर्क साम्पाङजीलाई जसरी भए पनि यसमा माटोमा भोट हाल्ने भनेर जानकारी गराउनु होला। अब म पनि बाहिरै छु छनलाई, म पनि घरका फ्यामिलीलाई भन्छु कि अहिले यसपालि चाहिँ माटोमा भोटिङ गर भनेर भन्छु। अहिले जहाँसम्म लाग्छ हाम्रो जित्ने सम्भावना छ भन्दै हाम्रो एकजना साथी हुनुहुन्छ खडक सर माथि थोरा दुई चारवटा कुरा भन्नुहुन्छ भन्ने जानकारी दिएँ।
भने जित्नुहुन्छ।
ल
नमस्कार, मेरो चाहिँ नाम खड्ग मगर हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जहाँसुकैबाट यो फेसबुक हेर्नुहुन्छ र हामीहरूलाई देख्नुहुन्छ, हामी तीन भाइ, उहाँ चित्र सर, हाम्रो दाजु अनि म। आज हामी चाहिँ तिनजना चाहिँ माटोको विषयमा आज हामी, किनकि माटो भन्ने कुरा चाहिँ हामी त्यही माटोबाट उब्जेको खाएर चाहिँ आज कति अझसम्म हामी बाँचिरहेका छौँ, होइन?
हजुर, अब सही हो।
हो त।
अब माटोबाट उब्जेको खाने, आज त्यही माटोलाई चाहिँ हामीले लात मार्ने त्यो हुँदैन, होइन? आज हामी अहिले चाहिँ अहिले हाल ओमनको सललो भन्ने ठाउँमा छौँ। हामी यहाँको माटोमा चाहिँ हामीले काम गरिरहेका छौँ, हाम्रो परिश्रम गरिरहेका छौँ। आज जसरी चाहिँ श्रम सांस्कृतिक पार्टी का अध्यक्ष हर्कराज साम्पाङ राईजी हुनुहुन्छ, त्यस्तै उहाँले पनि दशौँ वर्षसम्म चाहिँ एउटा युद्ध जस्तै लडे, सङ्घर्ष गरे। आज प्रत्येक संस्थाहरूको ढोका ढोकामा गएर चाहिँ ढकढकाउँदै हिँडे, एक्लै जान्थे, एक्लै लड्थे, तर केही उपलब्धि हुँदैन थियो। तर समय आयो, समय आइसके पश्चात अहिले उहाँले गरेको अभियानद्वारा आज श्रम सांस्कृतिक पार्टी पनि खोल्न सफल हुनुभयो। आज उहाँले श्रम सांस्कृतिक पाटी माटो चिन्ह नामको आज भोटको चिन्ह पनि सबै जनताको माझमा चाहिँ पुर्याइसकेको छ। अहिले दौडधुपमा हुनुहुन्छ र हामी पनि श्रम सांस्कृतिक पार्टीमा चाहिँ आज हामी भनौँ न हामी समावेश नभए तापनि हामी यो प्रवासबाट चाहिँ हामी हजुरलाई सपोर्ट गर्न चाहन्छौँ र हामी अहिले हजुरको सपोर्टर हामी बनिरहेका छौँ र हामी पनि हजुरले सफलता पाओस् भन्ने हाम्रो चाहना छ। ल हाम्रो दाजुबाट है।
अब के भन्नु छ र, होइन, भाइले पनि भनिसक्नु भएको छ, धेरै धेरै सबैले पनि बुझिसक्नुभयो। पहिलाका नेताहरू त्यस्तै हुन्। हजुरहरूले यत्रो वर्ष तपाईँ हामीले सबै बुझी सबै भइसकेपछि उमेर ढल्किसक्यो हाम्रो वन प्रदेश हिँड्दा हिँड्दै। अब आउनेको दिनहरूमा हर्क साम्पाङ जस्ता सरलाई उहाँले देशको लागि कति योगदान दिनुभएको छ, कति मिहिनेत गर्नुभएको छ, कति परिश्रम हो। नेता भने त त्यस्तो हुनु पर्यो क्या। त्यो इन्डिया, पाकिस्तान, बङ्गलादेश आइन गरिदिने होइन हाम्रो देशको विकास त आफ्नो देशको आफै गर्ने हो भन्दै एक दुई शब्दहरू यहीँ म अब यो पनि अब लास्ट अन्तिमतिर भन्दैछु, एक दुई कुराहरू राखिदिनु चाहिँ हाम्रो चित्र सरले पनि त्यही सम्बन्धी।
Thank you Rukun sir, हजुरको भनाइ एकदम भेरी भेरी गुड, धेरै चित्त बुझ्दो लाग्दो कुरो गर्नुभयो। जहाँसम्म लाग्छ मलाई अहिले जो हाम्रो नयाँ युवाहरू जन्मिनु भएको छ, मतलब अहिले उठिरहनु भएको छ, मैले उहाँहरूलाई के भन्न चाहन्छु भने जति पनि पुराना यिनी भ्रष्टाचारीहरू हुनुहुन्छ छन्, यिनीहरूलाई लात मारेर फ्याल्ने हो।
हजुर
यिनीहरूले केही पनि गर्न सक्दैनन्। 30-35 वर्षसम्म प्रधानमन्त्री खाए, गृहमन्त्री खाए, दुनियाँ खाए, दिवाना खाए, त्यत्रो 15-15 17-17 हजार। अब हामी पनि अलिकति बाटो हुनु पर्यो। तिमी भनेको यस्तो भ्रष्टाचारी नेता रहेछ भन्ने कुरा हामीले बुझिसक्यो। विदेशबाट हामीले पठाएको रेमिट्यान्सबाट तिमीले दुनियाँ सक्का छौ, सरकार चलाएको भन्छौ, यो गर्छु भन्छौ, त्यो गर्छु भन्छौ, पुरा तिमीले हामीले पठाएको रेमिट्यान्सबाट
सुन्नुहोस् है उहाँको कुरो ध्यान दिएर सुन्नुहोस्, एकैछिन टाइम मिलाएर सुनिदिनु होला, एकैछिन
हो,
तिमीले कस्तो भ्रष्टाचार गरेको छ, केही गरेको छ तिमीले?
2 मिनट मात्रै एकदम ध्यान दिएर।
हामी पनि दुई चार कुरा बुझ्ने मान्छे हो। हाम्रो रेमिटेन्सबाट तिमीहरू कति करोडौँ लाखौँपति बन्यो, तिम्रा घरमा पैसा कति जले हामीले देखेको छौँ, लुकाएको छौँ।
सही हो।
अझै विदेशमा कति तिमीले लुकाएको छौ। तिमी जस्ता भ्रष्टाचारी नेताहरू हामीलाई जिन्दगीभरि चाहिएन। हाम्रो भर्खर जन्मिएका नेताहरूले केही गर्नुहुन्छ भन्ने आशा राखेका छौँ, गर्नुहुन्छ पनि जस्तो छ र भर पनि पर्दछ। हामी यहाँ टाढाबाट भए पनि भोटिङ गर्न नपाए पनि हजुरहरूलाई हामीले घरबाट यहाँदेखि घरमा फोन गरेर भए पनि हजुरलाई फल्नामा फल्ना चिन्हमा भोटिङ गर्नुहोला भनेर हामीले यहाँबाट जानकारी गराउनेवाला छौँ। यिनी पुराना भ्रष्टाचार।
माटो।
हाम्रो भाइ एकैछिन खटक भाइलाई पनि ल मेरो तर्फबाट जय माटो, जसले राम्रो काम गर्छ म उसैलाई साथ सपोर्ट गर्छु।
जय माटो,
ल जय श्रमदान,
जय सर्वदान, जय सर्व, हाम्रो भनाइ यही छ।
जय माटो। Okay bye.
जय माटो, Okay bye.
ओके।